घटना 2078 असार 1 गतेको हो। मेलम्चीको बाढीले हेलम्बुको गोर्नागेसँगै हुमानसिंह भुजेलको भैँसी बगायो। 22 किलोमिटर तल देवदूत जस्तो कुनै युवाले उक्त भैँसीको उद्धार गर्यो। यो कविता त लेख्ने उत्प्रेरणा दिएको त दीपक यहीँ छ त है, दीपक सापकोटा। संसारै लगेको बाढीले लगेको भैँसी अचानक भेटियो भन्ने थाहा पाउन साथ हुमानसिंह हाम फाल्दै भैँसी भेट्न पुगे। हुमानसिंहलाई देख्न साथ भैँसी बरबरी रोयो। आफ्नो प्राण प्यारी भैँसीको यस्तो हालत देखेर हुमानसिंहको कण्ठ अवरुद्ध भयो। मृत्युको मुखबाट भैँसी थुतेर ल्याउने त्यो देवदूतलाई हुमानसिंहले करुणामयी धन्यवाद दिए। त्यो देवदूत जस्तो युवाले सूर्य जस्तो उज्यालो मुस्कान फर्कायो। तब हुमानसिंहलाई पछ्याउँदै भैँसी हेलम्बु फर्कियो। समाचार यही हो। अब कविता। हुमानसिंह र भैँसी बाढीले बगाउन बाँकी आफ्ना साबिक थाथोलोमा बस्न थाले। माथि उल्लेखित घटना कथा भइ नसक्दै गाउँमा एक दिन हुमानसिंह र भैँसी बीच यस्तो संवाद भएको खबर फैलियो। हुमानसिंहले दिएको मकैको खोले चाटचुट पारेर उग्राउँदै भैँसीले भनिरे, हुमानसिंह, यहाँ बाढी आउनु अघिल्लै दिन माथि हिमालबाट हुर्रिँदै एउटा काग ऊ त्यो चिलाउनेको रुखमा बिसाएको थियो। अत्तालिँदै उति बेलै त्यो कागले भनेको थियो, बाढी आउँदैछ, भाग भैँसी भाग। त्यही साँझ ऊ त्यो उन्यु सालिम्बो र बनमारा हल्लाउँदै गएको सर्पले भनेको थियो, बाढी आउँदैछ, भाग भैँसी भाग। त्यसपछि भ्यागुता, छेपारो, किथ्रा, जुरेली, ढुक्कुर, फिस्टा सबै सबैले नारा लाएका थिए, बाढी आउँदैछ, बाढी आउँदैछ, बाढी आउँदैछ। तब मैले आकाशमा मडारिरहेको बादललाई सोधेको थिएँ, के साँच्चै बाढी आउँदैछ? उसले निष्फिक्री भनेको थियो, हो, पृथ्वीमा मनपरी गर्नेहरू विरुद्ध हामी एकजुट हुँदैछौँ, बाढी अवश्य आउनेछ। हुमानसिंह, त्यसपछि मैले तिमीलाई रात रातभर कति पुकारे होला। के तिमी मृत्युबोध अघिको अन्तिम अनुनयको कल्पना गर्न सक्छौ? जब बिहान घाँस दिन आयो, मैले दाम्ला चुडाउला झैँ गरी बेली विस्तार लाएँ, तर तिमीले मेरो पशु वाक्य बुझेनौ। पारदलीबाट आँगनको मगन्तेलाई भिख फ्याँके झैँ पराल फ्याँकेर गइहाल्यौ। त्यही बेला मलाई महसुस भयो कि हामी दुईको प्रेम बीच खास दूरी छ। म पशु र मानिस हो, मानिस र हो, पशु र मानिस बीचको प्रेम बीच दूरी छ। म तिम्रो भाषा बुझ्छु र त युगौँदेखि म तिमीसित छु। तिमी मेरो भाषा बुझ्दैनौ, त्यसैले त तिमी मलाई यसरी अछुत सरह गोठ खेत बारी बगरमा छाड्छौ। जब मलाई त्यो दिन बाढीले बगायो, हजार मृत्युसित जुझ्दै तर म बाँचेँ, किनभने मेरो पेटमा बच्चा थियो। अफसोस, मैले तिमीलाई तिम्रो हातमा मेरो जीवित बच्चा थमाउन सकिनँ। तर हुमानसिंह, म भैँसी हुँ, मलाई विश्वास गर, तिम्रो दुःख मोचनका लागि म तिमीलाई मेरा सारा सन्तानहरूको बलिदान दिन तयार छु, किनभने म तिमीलाई पशु प्रेम गर्छु।
म मानिसलाई प्रेम गर्ने पशु हुँ, त्यसैले म तिमी समक्ष आफैलाई भोग दिन तयार छु। अहो, एउटा विस्मयकारी मौनतापछि चिच्याए हुमान सिंह भुजेल, ए मेरी काली भैँसी, म तेरो जीवनभित्र आफ्नो जीवन घिसार्दै यहाँसम्म आइपुगेको बुढो हुमाने हुँ। त मेरी प्रिया होस् तर आमा समान कि यो जुनीमा अब मलाई तेरो प्रेम सिवाय अरू केही स्वीकार्य छैन। अब म मेरो जीवनलाई महायात्रा बनाउन चाहन्छु। त त बगिस मात्रै 22 किलोमिटर, म अनन्त बग्न चाहन्छु तेरो प्रेमको बाढीमा। त्यसैले त जीवनभर सोहोर्न तयार भएको छु तेरो गोबर, सुँघ्दै गन्ध प्रेमले यी औँलाहरूमा। Thank you very much.